अहिलेको महिलाहरूलाई मैले यसो हेर्छु, पहिलाको महिलाहरूको भन्दा पनि बढी रेस्पोन्सिबिलिटी बढ्या हो कि भन्ने मलाई फिल हुन लागिरहेको छ। किनभने अहिले जब पनि गर्नु पर्यो, प्रेग्नेन्सी पनि उहाँले गर्नु पर्यो र जुन अहिले हाम्रो जुन परिपाटी छ, जुन फ्यामिलीको स्ट्रक्चर छ, हामीहरू अहिलेसम्म एउटै फ्यामिलीमा बस्ने चलन छ। त्यसले गर्दाखेरि गर्भवती भएदेखि मानहरूलाई सपोर्ट त हुन्छ, अरू कुराहरूमा सपोर्ट हुन्छ, कहिलेकाहीँ चाहिँ मानसिक रूपमा चाहिँ अलिक विक्षिप्त हुन सक्ने अवस्थाहरू आउन सक्छ। जस्तै कस्तो कन्डिसनमा भने उहाँले अब जुन रुटिनमा दिनमै गर्नुपर्ने कामहरू, केटी मान्छेले अफिस पनि जानुपर्ने, खाना पनि पकाउनु पर्ने र घरका कामहरू पनि हेर्नुपर्ने, उसलाई रेस्पोन्सिबिलिटी झन् हाई हुँदै गयो। अफिसको नि जिम्मेवारी छ, यता घरको पनि जिम्मेवारी छ। र अर्को बच्चा प्रेग्नेन्सी भइसकेपछि हर्मोनल चेन्जेसहरू आउँछ, जसले अहिले कहिले मुडहरू चेन्ज हुन्छ, भमिटिङ हुने हुन्छ, केही गर्नै नसक्ने हुन्छ, खाना देख्ने बित्तिकै वाकवाक लाग्ने हुन्छ। यस्तो कन्डिसनमा चाहिँ घरका फ्यामिलीले, स्पेसल फ्यामिलीले एकदम स्पेसल केयर नगर्ने, श्रीमानहरूले चाहिँ साइकोलोजी सपोर्ट नगर्ने र विभिन्न कारणले गर्दाखेरि के हुन्छ भने हामीहरूको मेल डोमिनेन्ट सोसाइटी छ, त्यसले गर्दाखेरि त्यस्तो कन्डिसनहरूमा चाहिँ अब सासु ससुरालाई बढी एकदम उहाँहरूलाई सम्मान गर्नुपर्ने, जुन चाहिँ अरू बेलामा गर्न सके भने नगर्न सक्छ। त्यसले गर्दा अलिकति फ्यामिलीमा अलिकति उसलाई महिलालाई थोरै डिस्क्रिमिनेसन जस्तो, अलि अप्ठ्यारो, अलि वचनहरू लाउने जस्तो समस्याहरूले गर्दाखेरि चाहिँ अनि सपोर्ट न, उसले चाहिँ सपोर्ट चाहिरहेको हुन्छ, जुन सपोर्टहरू नहुने, जसले गर्दाखेरि अलिकति मानसिक रूपमा चाहिँ मानसिक स्वास्थ्य चाहिँ उसको प्रब्लम चाहिँ सुरु गर्भवती बेलादेखि नै आउँछ। त्यही भएर हामीहरूले चाहिँ स्वास्थ्यकर्मीको नाताले, डाक्टरको नाताले, अब चिकित्सक, नर्सिङ स्टाफ कुनै पनि व्यक्तिहरूले चाहिँ हामीले काउन्सिलिङ गर्दा हस्बेन्ड पनि सँगै राखेर तपाईँले महिला आफ्नो श्रीमतीलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ, तपाईँले चाहिँ श्रीमतीको उहाँहरूको सँगै यो प्रेग्नेन्सी दुईजनाकै जिम्मेवारी हो, तपाईँले चाहिँ बुढा हस्बेन्ड वाइफ नै सँगै उहाँलाई सपोर्ट गरेर मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, काम नर्मल काम सबै गर्न हुन्छ, स्पेसल केयर गर्नु पर्दैन, सुतिरहनु पर्दैन, तर साइकोलोजिकल चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ भनेर हामीले सिकाउनु जरुरत हुन्छ र हामीले सिकाउँछौँ पनि। हामीले चाहिँ घर परिवारमा चाहिँ श्रीमानको भूमिका भिन्दै र घर फ्यामिलीको भूमिका भिन्दै हुनुपर्छ भन्ने हामीले हाम्रो राखेका छौँ। जस्तै श्रीमानले के गर्ने त, गर्भवती भएपछि के गर्ने भन्दाखेरि उसको चाहिँ प्रत्येक कुराहरूमा इन्भल्भ हुने होइन। अब जुन अहिले हामीले जापानमा पनि हामीले हेऱ्यौँ, विभिन्न देशहरूमा हेर्दाखेरि हस्बेन्डसँगै डेलिभरी गर्ने टाइममा बस्ने, फ्यामिली पनि सँगै भन्ने, फ्यामिली सेन्टर्ड केयर भनेर अहिले आइरहेको छ। डेलिभरी युनिटमै उसको पहिलाका उसको फर्स्ट बेबीहरू छ भने सँगै बस्ने, फ्यामिलीहरू सँगै बस्ने, अनि उसको लेबर पेन पनि हेर्ने, साइकोलोजिकल सपोर्ट गर्ने गर्दा नर्मल डेलिभरी हुने चान्स पनि हाई हुँदो रहेछ। भनेपछि हस्बेन्डको सपोर्ट साइकोलोजिकल उसका दैनिक रूपमा हुने सपोर्टहरू हुन्छ र उसलाई चाहिँ भएका समस्याहरू सबै कुरा सेयर गर्न सक्यो नि हस्बेन्डसँग। अब सासू ससुरा नन्द आमाज्यूहरूसँग सबै कुरा सेयर गर्न गाह्रो हुन्छ, प्रत्येक कुराहरू चाहिँ गाह्रो हुन्छ र उहाँहरूले चाहिँ अन्य कुराहरूमा जस्तै खानपिनमा र अन्य कुराहरूमा उहाँहरूले चाहिँ अनावश्यक कामहरू नथप्ने र मानसिक रूपमा चाहिँ पीडादायक हुने कामहरू नगरिदिने, नराम्रो शब्दहरू नबोलिदिने, यस्ता कुराहरू गर्दाखेरि चाहिँ बच्चाको ग्रोथ डेभलपमेन्ट राम्रो हुन्छ। उसले चाहिँ मानसिक रूपमा समस्या भयो भने खाना नखाने महिलाहरूले, गर्भवती महिलाले, अनि त्यसपछि उसलाई स्ट्रेस हुने, जुन स्ट्रेसले गर्दा विभिन्न हर्मोनहरू प्रोडक्सन हुन्छ शरीरमा, त्यो हर्मोनहरूले बच्चालाई पनि असर गर्छ र बच्चाको डेभलपमेन्टमा, ग्रोथ एन्ड डेभलपमेन्टमा पनि फरक पार्छ। र श्रीमानहरूले चाहिँ महिलाको दैनिक कुराहरूमा चाहिँ सहयोग गरिदिने, खाना पकाउनेदेखि लिएर विभिन्न कुराहरूमा हिन्डुल गर्ने, वाकहरू गर्ने, सामान्य एक्सर्साइजहरू गराउने र यस्ता कुराहरू साइकोलोजिकल सपोर्ट चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। दैनिक रूपमा महिलाले गर्ने कामहरूमा चाहिँ श्रीमानले चाहिँ सहयोग गरिदिने, जस्तै अब खाना पकाउने भनौँ, किन महिलालाई 3 महिना त भमिटै हुन्छ, त्यस्तो अवस्थामा गन्धहरूमा जान नसक्ने हुन्छ, त्यस्तो बेला हस्बेन्डहरूले श्रीमानहरूले चाहिँ खाना बनाउने, श्रीमतीको काम तरकारी काट्ने होला, एउटा उदाहरण दिन सकिन्छ होइन, श्रीमानले चाहिँ खाना पकाइदिने, अब कपडासपडा धुने कामहरूमा सपोर्ट गरिदिने र सरसफाइ गर्ने कुरा जुन उसलाई उसको फिजिकल कन्डिसन हेरेर, सबैलाई त्यस्तो हुँदैन, त फिजिकल कन्डिसन हेरेर श्रीमान श्रीमती मिलेर घरका कामहरू गर्ने र मान्छेलाई कस्तो हुन्छ भने साइकोलोजिकल सपोर्ट भएन भने मानसिक रूपमा विक्षिप्त भइदिन्छ त्यो व्यक्ति, त्यसले गर्दाखेरि उसको शरीरमा नेगेटिभ असर पर्छ र जुन नेगेटिभ असरले बच्चामा पनि नेगेटिभ असर पर्छ। यो कुराहरू त अझ तपाईँको मेडिकल साइन्सले सबै कुरा प्रुभन गर्न सकेका छैन। किन अहिले चाहिँ बच्चा जन्मेपछि एनआइसियुमा राख्दा पनि बच्चालाई त्यसको लाइटले मेसिनहरूको आवाजले बच्चाहरूको डेभलपमेन्टमा फरक पर्छ भन्ने कुराहरू आइसकेको छ। आमाको पेटमा हुँदा पनि उसले आवाजहरू सुनिरहेको हुन्छ, बाबुआमाको झगडा, दिनदिनै घरमा लडाइँ झगडा हुँदाखेरि जुनको फाइट र रुवाबासी, जसले गर्दा बच्चाको मानसिक उसमा डेभलपमेन्टमा असर पर्छ। कुनै एउटा म्युजिसियनले म्युजिक बजाउँछ भने बच्चा पनि त्यो उसले सुनेको हुन्छ, उसको पनि आफ्नो एउटा सर्टेन टाइमपछि बच्चाले त्यो कुरा बिस्तारै रियलाइजेसन गर्ने हुन्छ। अनि यस्ता कुराहरू चाहिँ हाम्रो जुन रूपमा शान्तपूर्ण वातावरणमा एउटा घरमा विभिन्न समस्याहरूलाई चाहिँ यसरी सल्भ गर्दाखेरि चाहिँ बच्चा आमाको चाहिँ मानसिक स्वास्थ्यमा असर राम्रो हुन्छ। अब पोजिटिभ कुराहरू गर्ने, जस्तै अब छोरा पाए पनि छोरी पाए पनि केही फरक पर्दैन। एउटा समाजमा हामीहरूको छोरा भनेर छोरी उही हो, हाम्रो राइट्स छ र हामीले चाहिँ अब छोरा पाए छोरी पहिला छोरी पाएको यसपालि पनि छोरी पाउँछ जस्तो छ भनेर मान्छेहरूले चाहिँ कुरा गरिदिने, ए फलानुले त दुईवटा छोरा पाएछ नि, मेरो चाहिँ ए नानीले त पहिला एउटा छोरी पायो यसपालि पनि छोरा पाइदिए हुन्थ्यो भने इन्डाइरेक्टली प्रेसर गर्ने। पढे लेखेका व्यक्तिहरूले पनि होइन डाक्टर साहब यो त छोरा पाउनलाई चाहिँ उसैको इन्ट्रेस्ट हो डाक्टर साहब, उहाँ मेरो श्रीमतीकै इन्ट्रेस्ट हो, हामीहरू कसैले प्रेसर दिँदैनौँ भन्ने भन्दाखेरि तर इन्डाइरेक्टली चाहिँ के गर्ने भने फलानुले छोरा पायो, ढिस्कानुले छोरा पायो, यस्ता कुराहरूले गर्दाखेरि के भने हामीहरूले चाहिँ इन्डाइरेक्टली कुनै व्यक्तिलाई प्रेसर दिएर आउँछौँ र छोराले पाल्दो रहेछ भनेर उदाहरणहरू दिने उसको लागि। त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ महिलामा असर पर्छ। ओहो मलाई श्रीमानले यो भने के अरे माया नगर्ने हो कि छोरा पाएन भने घरमा माया नगर्ने हो कि भन्ने उसलाई मानसिक विक्षेपता हुन्छ र उसले चाहिँ अनि एबोर्सन गराउनतिर लाग्न सक्छ र नराम्रो कुराहरू सोच्नुतिर लाग्न सक्छ। र बच्चालाई केयर पनि नेग्लेक्टेड बच्चा भन्छौँ नि, बच्चाहरू जन्मेपछि छोरी पाएपछि उसको नेग्लेक्ट गर्ने, नहेरिदिने, त्यो बच्चाको डेभलपमेन्ट पनि राम्रो हुँदैन। त्यही भएर यस्ता कुराहरू सामाजिक हाम्रा विसङ्गतिहरूलाई चाहिँ हामीले चिर्दै लानुपर्छ। नपढेका व्यक्तिहरूमा त छँदैछ, किन अब त्यो चाहिँ हामीले गरिदिनु भएन, तर पढेका व्यक्तिहरूको पनि कुरा देखाउने एकातिर र काम गर्ने अर्कोतिर देखिन्छ। त्यसले गर्दा त्यस्ता कुराहरू पनि हामीले यो चाहिँ महिलाहरूले चाहिँ स्पेसली बुझ्नुपर्ने, महिलाहरू यसमा स्ट्यान्ड लिन सक्नुपर्छ। र जब महिलाहरू सशक्त हुन्छन्, उनीहरूले बुझ्छन् यस्ता कुरा, तब उनीहरूले सबै कुरा उनीहरूले फ्यामिलीले भनेका कुराहरूमा नेगेटिभ कुराहरूमा चाहिँ अगाडि उनीहरू डराउँदैनन् भन्ने मलाई लाग्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।